कसले देख्यो र खै, जति बेला मलाई आवश्यक थियो सम्बन्धको अनि पैसाको, त्यति बेला कसैले फर्केर हेरेन। अहिले चाहिँ भन्छ मलाई पैसा कमाएर त पठाइदिन्छस् होला नि, नाना भाँती कुराहरू सुनिरहेको हुन्छु। त्यति बेला देखेन कसैले मेरो आमाले छटपट्याउँदै ऋण खोज्दै हिँड्दा मान्छेहरूले नपताउँदा कसले साथ दियो, कसले साथ दिएन, कसले हात दियो, कसले हात दिएन र कसले काँध थाप्यो र कसले काँध थापेन। त्यो त जसले काँध थाप्यो, जसले हात दियो उसैले नै थाहा छ। अनि जसले पनि साथ दिने बेलामा घात गरेर गयो उसले नै अहिले विभिन्न थरीका कुराहरू गर्दैछ। मनमा कुराहरू च्यापेर बसेको छु, कसले के के भन्यो भन्ने कुरा फर्काउनु छ। सबै कुराहरू साउको ब्याज जसरी एकमुष्ट रूपमा फर्काउनु छ। उसले 1% को रूपमा दिएको 2% बनाएर फर्काउनु छ। जसले 5% को हिसाबमा दिएको छ त्यसलाई 10% बनाएर फर्काउनु छ। चाहे त्यो विश्वास होस्, चाहे त्यो घात होस्, चाहे त्यो साथ होस्। गैँडा हुँदै बाघ र हात्ती हुँदै लाखमा ब्याजहरूले पनि डाँडा काटिरहेको थियो। त्यति बेला मान्छेहरूले भन्थे कि फल्ना छोराले त एकपटकमा कटाएन, त्यसले के कटाउला भन्दै कुरा काट्नेहरूको मुख त बुझो लागिसकेको होला, तर त्यो मुखमा प्लास्टर गर्नु छ सिमेन्ट छडहरू लिएर। छ मनमा विश्वास र आँटोहरू त भरिएकै छ र कहिले पनि आफ्नो आत्मविश्वासले चाहिँ नघटाउनु साथी, किनकि तिमीले नै आफ्नो आत्मविश्वास घटायो भने अब दुनियाँले त हेपिहाल्छ नि। दुनियाँको कामै के छ र? सत्यमा औँला ठाडो बनाउने, असत्यमा कुरा फैलाउने बाहेक अरू केही नै छैन दुनियाँको। साथ दिने मान्छेलाई कहिले पनि घात नगर्नु र घात गर्ने मान्छेलाई बातले कहिले पनि नमार्नु। यसलाई समयले, परिस्थितिले जब मानिसलाई अगाडि बढाउँदै जान्छ अनि उसको जुन घातको नतिजा आफै प्रकाशन हुन्छ।